नमस्कार, म डाक्टर अमूल्य दाहाल। म आयुर्वेद तथा वैकल्पिक चिकित्सालय धादिङमा विगत एक वर्षदेखि चाहिँ कार्यालय प्रमुखको रूपमा कार्यरत छु। आजदेखि चाहिँ हामीले हाम्रो कार्यालयमा चाहिँ दुईवटा कार्यक्रम सुरुवात गरेका छौँ। पहिलो भनेको चाहिँ मुख्यमन्त्री जनता परीक्षण कार्यक्रम। यो भनेको चाहिँ 30 वर्षदेखि माथिका स्वस्थ रहनुभएका महानुभावहरूलाई चाहिँ हामी यहाँ बोलाएर चाहिँ उहाँहरूको हामी रगत परीक्षण र पिसाब परीक्षण, दिसा परीक्षणको माध्यमबाट चाहिँ उहाँहरूलाई चाहिँ अहिले रहेका जोखिमका विभिन्न रोगहरू छन् कि छैनन् भनेर चाहिँ हामीले चाहिँ उहाँलाई स्क्रिनिङ गर्ने प्रोग्राम हो। यसमा चाहिँ हामी परीक्षण गर्छौँ, त्यसपछि निदान गर्छौँ, अनि हामीलाई उहाँहरूलाई परामर्श पनि गर्छौँ र उपचार पनि गर्छौँ। 30 वर्षदेखि माथिका निरोगी मान्छेहरूको चाहिँ रोग पत्ता लगाउने खालको एउटा हामीले यहाँ कार्यक्रम सुरु गरेका छौँ। यो चाहिँ बागमती प्रदेशको एउटा चाहिँ मोडल कार्यक्रम नै हो। यो चाहिँ जिल्ला अस्पतालमा पनि छ, हाम्रो आयुर्वेद तथा वैकल्पिक चिकित्सालयमा पनि छ र स्वास्थ्य कार्यालयले पनि विभिन्न हाम्रो यो स्वास्थ्य चौकीहरूसँग समन्वय गरेर गरिरहेको छ। हामीले पनि आजदेखि त्यो कार्यक्रम सुरु गरेका छौँ। अर्को चाहिँ हाम्रो पथ्य आहार भन्ने कार्यक्रम पनि हुन्छ। पथ्य आहार कार्यक्रम भनेको चाहिँ के हो भने अब हामीले चाहिँ अहिले चाहिँ हामीले कस्तो खानेकुराहरू खानुपर्छ भनेर फेरि पनि हामीले त्यो सिकाउनुपर्छ भन्ने नै कुरा हो। हामीले पुराना हाम्रा मौलिक कुराहरू पनि बिर्सिसकेका छौँ। हामी चाहिँ अब हर्लिक्स छोडेर चाहिँ के अरे हाम्रो सातु छोडेर हर्लिक्स खाने अवस्थामा हामी आइसकेका छौँ, होइन। त्यसबाट हाम्रा मौलिक खानेकुराहरू पनि एकदम न्युट्रिसियस भनौँ न, पोषणयुक्त थिए भन्ने कुराहरू चाहिँ गर्छौँ। र हाम्रो यसमा चाहिँ आयुर्वेदको चाहिँ विभिन्न विभिन्न ऋतुमा विभिन्न खानेकुराहरू खानुपर्छ भन्ने हाम्रो एउटा आफ्नै सिद्धान्त छ। त्यो अनुसार चाहिँ हामीले चाहिँ एउटा मेन्यु जस्तो बनाएर अनि विभिन्न ऋतुमा चाहिँ त्यो अनुसारले खानेकुराहरू जुन चाहिँ शरीरको लागि लाभप्रद छन् त्यस्ता खानेकुराहरू पनि हामीले चाहिँ यहाँ खुवाउनेछौँ। र यो चाहिँ कार्यक्रम सधैँ गर्ने होइन, यो चाहिँ प्रत्येक बुधबार चाहिँ हामी जुन दिन मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षणमा आउनुभएको बिरामीहरूलाई आइसकेपछि चाहिँ उहाँहरूको रिपोर्ट दिने उस क्रम सँगसँगै चाहिँ ल यो हो है, यो ऋतुमा चाहिँ यस्तो यस्तो खानेकुरा खानुपर्छ, यो खाइसकेपछि यस्तो यस्तो प्रभाव हुन्छ, यस्तो यस्तो यसबाट चाहिँ न्युट्रिसन्स यसरी यसरी पाइन्छ भन्ने कुरा उहाँहरूलाई भन्दै त्यस्तो खानेकुरा अथवा खाजा खाने खाजाहरू त्यो विभिन्न ऋतुमा विभिन्न, वसन्त ऋतुमा छुट्टै हुन्छ, ग्रीष्म ऋतुमा छुट्टै हुन्छ, वर्षा ऋतुमा छुट्टै हुन्छ, ऋतु अनुसारका हाम्रो खानेकुराहरू खाने एउटा अर्को कार्यक्रम छ। त्यो पनि हामीले यस कार्यालयमा सुरु गरिरहेका छौँ आजदेखि। प्रत्येक बुधबार बिहान 8 बजेदेखि 10 बजेसम्म एकचोटिमा 20 जनालाई हामी चाहिँ मुख्यमन्त्री जनता परीक्षण कार्यक्रम गर्छौँ र यो चाहिँ पूर्णतः निःशुल्क हो। यसमा चाहिँ हामी करिब करिब 1300 बराबरको चाहिँ हामी जाँचहरू चाहिँ निःशुल्क उहाँहरूको गर्नेछौँ।